हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। हेर्न सक्नुहुन्छ, यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि एक मिनट पनि बाहिर बस्न सकिन्न कि। 7-8 बजीदेखि नै यस्तो गर्मी पुरै हेर्न सक्नुहुन्छ। भिडियोमा पनि पुरै कस्तो ब्लर हाने कि लास्ट ओभर घाम भएर एकछिन एक मिनट पनि टिक्न सकिन्न बाहिर, छाता लगाएर जानुपर्छ साथीहरू। म चाहिँ यस्तो, म फेरि गर्मी भने सहनै सक्दैन कि यस्तो गर्मी छ नि। हेर्न सक्नुहुन्छ, मैले छाता लगाएर बाहिर गएको थिएँ साथीहरू। लुगा त सुक्छन् तर लास्ट ओभर गर्मी हुन्छ, मान्छेलाई सहनै नसक्ने। अनि मैले चाहिँ बाहिर लुगा सुकाएर साथीहरू, यस्तो गर्मी भएको थियो। अनि दही थियो, अनि मैले दही राखेको थिएँ नखाएर, दहीमा चिनी ल्याएर दही खाँदै पङ्खाको हावा खाँदै गरेँ। अनि मेरो चाहिँ टिकुली खसेको रहेछ कि साथीहरू। अनि पछि सुत्छु भन्छु, निदै लागेन। मम्मीहरू चाहिँ मामाहरू जानुभएको थियो, अनि मामाहरू जानुभएको थियो। मैले चाहिँ चना केरौ र आलुको तरकारी थियो कि, छोले जस्तै भनौँ, छोले जस्तै बनाएको थियौँ। अनि पछाडि मैले चाहिँ छोले भनेर खानु लागेको थिएँ, समोसा ल्याइदिनुलाई भनेको थिएँ। अनि पछाडि हुन्छ भन्नुभएको थियो। अनि त्यो खाँदा खाँदै मैले चाहिँ आधी राखेको थिएँ साथीहरू, अनि राखिहालेँ। अनि आउँछु भन्नुभयो। अनि घर त सफा गर्नु पऱ्यो, कस्तो फोहोर भएको थियो कि बिहान सफा गरेको थिएनौँ हामीले चाहिँ। अनि मैले चाहिँ लुगासुगा उठाएर सबको रुम रुममा राखिदिएँ, अनि बेडहरू मिलाएँ सब रुमको, अनि झाडु लगाउनतिर लागेँ साथीहरू। म चाहिँ सब काम सकेर मल फाल्नतिर लागेँ। मल फालेर बाहिर बाख्रालाई बाँधेर घाँस टङ्गाइदिएर साथीहरू मुखसुख धोएर यता कपाल कोर्नतिर लागेँ साथीहरू। कस्तो गर्मी भएको थियो नि त, पङ्खा लगाउँदै कपाल कोर्नतिर लागेँ। अनि कपाल फेरि कस्तो ऊ छ क्या मेरो चाहिँ, गिज्रिङ्ग परे जस्तो कस्तो नराम्रो छ। मलाई फेरि सिल्की कपाल मनपर्छ, मेरो कपाल फेरि जिग्रिङ्ग छ साथीहरू। मैले चाहिँ बाट्न लाग्थेँ हेर्नु साथीहरू, मेरो चाहिँ लेभेन्टी छिन्यो क्या। मलाई फेरि कपाल यस्तो एकचोटि बाटे लास्ट ओभरमा राम्रो लाग्छ। अनि लेभेन्टी छिनेर मलाई चाहिँ लास्ट तनाव लाग्यो एकछिन चाहिँ। अनि मैले चाहिँ काँटाले भए पनि अलिकति चेपाचापा पारेर कपाल चाहिँ बाटेँ। अनि बाहिर आउँछु त यस्तो ओभर घाम नि। अनि पछाडि मैले चाहिँ मुख धुन लागेँ। मुख धुन लागेपछि फेसवासले, अब कहिले कसो मेरो सुट चल्यो भने फेसवासले धुन्छु, नत्र म त्यत्तिकै मुख धोल्छु पानीले। अनि फेरि मुख धोएर फेरि गएँ म चाहिँ झाडु लगाउन। झाडु लगाइसकेपछि हेर्न सक्नुहुन्छ, भित्र आएँ। भित्र आएपछि मुख सुख पुछेँ एकछिन। अनि म चाहिँ मेकअप गर्न थालेँ। मेरो सुट लाग्यो भने मैले मेकअप गर्छु, नत्र म यत्तिकै बसिदिन्छु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो मेकअप गर्ने तरिका। मैले चाहिँ पाउडर लाउँदैछु। मैले धेरै केही लाउँदिनँ, त्यही पाउडर लगाउँछु। लगाएपछि आइसेट, अनि लगाएपछि टिकुली अनि लिपस्टिक, त्यही नै हो साथीहरू। मैले चाहिँ पाउडर लाउनतिर लागेँ। अनि पाउडर लगाइसकेपछि लिपस्टिक लगाएँ। लिपस्टिक लगाएपछि टिकुली लगाएँ साथीहरू। मेरो मेकअप यति नै थियो, हेर्न सक्नुहुन्छ। म चाहिँ सिम्पल मेकअप गर्छु। अनि मेरो मेकअप फेरि खतरा छ, हेर्न सक्नुहुन्छ कसरी गराइरहेको छु मैले। अनि लिप त्यो मैले चाहिँ लिपस्टिक भन्दा पनि मैले त्यो लगाउँछु कि, मलाई त्यो कलेजी कलरको लिपस्टिक मनपर्छ, तर मसँग छैन, त्यही भएर लिप लाइनर भन्छ नि के भन्छ, अब म त्यस्तो थाहा पाउँदैन, यस्तो मेकअपको सामानहरू त्यस्तो लाउँदिनँ नि त म। अनि त्यही भएर मैले चाहिँ त्यो लिप लाइनर छ त्यो ओठमा त्यो लाइनमा लगाउने, अनि त्यही मैले लगाइदिइहाल्छु, त्यहाँदेखि त्यही राम्रो लाग्छ क्या मलाई चाहिँ। अनि मैले चाहिँ घाँटीमा मङ्गलसूत्र लगाएको छु नि, कसैले बिहे भयो र अनि भन्ने यस्तै यस्तै कुरा गर्छन्। अनि तर मेरो चाहिँ बिहे भएको होइन साथीहरू, बिहे भएको छैन। अनि अझै पनि मैले चाहिँ घाँटी खाली भएर दिदीले मलाई लगाऊ के हुन्छ र अनि मङ्गलसूत्र अनि भनेर भन्नुभयो र मैले एकैछिन लगाएको थिएँ। अनि मलाई चाहिँ कस्तो नराम्रो फिल लाग्यो कि त्यो अर्कै लाग्यो। अनि पछाडि त्यो भएर मैले एकछिन लगाएर मैले छराइहालेको थिएँ साथीहरू। कस्तो अर्कै मान्ने नि बिहे गरे जस्तो त्यो लगाएर के। अनि यसरी म चाहिँ हुनुहुन्छ, म चाहिँ लिप लाइनर लाउँदैछु, घोटिरहेको छु। कस्तो यो के भित्रै त्यो नकाटेर र लिपस्टिक कस्तो भित्र घोर्छ कि ओठमा लाउँदाखेरि। म चाहिँ यस्तो नक्कल काट्दै थिएँ साथीहरू। अनि नक्कल काटेर म चाहिँ लागेँ पङ्खा हावा खान। मलाई चाहिँ मेकअप गर्दा गर्दा यस्तो ओभर घाम हुन्छ नि साथीहरू, के गर्नु। अनि हेर्न सक्नुहुन्छ, टिकुली लाउनतिर लागेँ। टिकुली लगाइसकेपछि अनि प्रदीपहरू पनि आउनुभयो। मेरो मेकअप पनि सक्यो साथीहरू। मेकअप सकेपछि थोरै पछि आउनुभएको थियो। मैले चाहिँ बाबुलाई झारेँ। बाबुलाई झारेपछि बाबुले लास्ट सतायो क्या मलाई। ठिक्क आउनुभयो त्यतिखेर। अनि मैले चाहिँ नास्ता राखेको थिएँ, थोरै छोले, अनि दिदीको लागि पनि राखिदिएको थिएँ। अनि दुईवटा समोसा मिक्स गरेर म चाहिँ छोले बनाएर खान लागेँ साथीहरू, हेर्न सक्नुहुन्छ। पप्पी चाहिँ यसले पनि खाने रहेछ, मैले थोरै हाल्थेँ, त्यही पनि हेरिरहेको थिएँ। मम्मीहरू बाहिर भर्खर बस्नुभएको थियो, बाबुले फ्रुटी खाँदै थियो साथीहरू, हेर्न सक्नुहुन्छ। मम्मीले पनि धौ मान्नुभएको थियो क्या, कसको फोन आएको थियो, त्यही भएर मोबाइल पक्रिरहनु भएको थियो। मैले चाहिँ खाएर मिठो छ भन्दै थिएँ साथीहरू। मिठो त मिठो थियो साथीहरू, के गर्नु, मिठो भयो भने तिऱ्यो भने भोक लाग्थ्यो, खानै पऱ्यो। अनि म चाहिँ नुहाइ धुवाइ गरेर अनि यता माथितिर आएँ बस्न एकछिनको लागि, अनि खानासाना खाएर सुत्नको लागि। त्यही नै हो आजको मेरो मिनी भ्लग। के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।